भयो? ल धन्यवाद, बस्नुहोस्। आज हामी सुरु गर्छौँ ब्रह्माण्डको दोस्रो दिनको क्लास। हिजो मैले ब्रह्माण्ड भनेको के हो, ब्रह्माण्डको उत्पत्ति होइन कहिले भयो होइन, र विभिन्न तथ्यहरूमध्ये बिग ब्याङ थ्योरी होइन मैले पढाएका थिएँ। बिग ब्याङ थ्योरी कसले दिएका थिए, कहिले प्रतिपादन भयो बिग ब्याङ थ्योरी होइन। त्यसपछि जर्ज लेमेन थ्योरीको बारेमा बताएँ, ठिक छ। जर्ज लेमेन थ्योरीको बारेमा मैले बताएँ, ठिक छ। त्यसपछि ब्रह्माण्डको बारेमा बताएँ, त्यसपछि ग्रह भनेको के हो अलिकति कुराकानी गरेका थिए, आकारको हिसाबमा ग्रहहरूको क्रम लेखाएका थिए। त्यस्तै तपाईँले यो नाङ्गो आँखाले हेर्न सकिने ग्रहको बारेमा चर्चा परिचर्चा गरे र आजदेखि ग्रहको विशेषता मलाई पढाउनु छ। सबभन्दा पहिला ग्रह भनेको के हो? प्लानेट। ग्रह भनेको हिजो मैले बताइदिएको थिएँ, ग्रह भनेको एउटा के हो? आकाशीय पिण्ड हो, ठिक छ। र सौर्य केन्द्रित सिद्धान्तको पनि हिजो कुरा चलेको थियो। सौर्य केन्द्रित सिद्धान्त भनेर निकोलस कार्पोनिसले दिएका थिए 1543मा, र त्यसलाई समर्थन गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिलियो थियो। र त्यसको 100 वर्षपछि होइन ग्यालिलियो ग्यालिलियो दिएका थिए कार्पोनिसको पछि, र सर आइजेक न्युटनलाई ग्यालिलियो ग्यालिलियोको अर्को जन्मको रूपमा लिने गरिन्छ। उसले पनि सौर्य केन्द्रित सिद्धान्त दिएका थिए। सौर्य केन्द्रित सिद्धान्त भन्नाले सूर्य बीचमा छ, अरू ग्रह र उपग्रहले त्यसले के गरिरहेको हुन्छ? परिक्रमा गरिरहेको हुन्छ। त्यसलाई सौर्य केन्द्रित सिद्धान्त भनेर भनिन्छ, ठिक छ। बुझिरहनु भएछ? हिजोसम्मको कुरा थियो। आज हुन्छ ग्रह। सुन्नुहोस्, ग्रह भनेको के हो? ग्रह भनेको यो आकाशीय पिण्ड हो। सुन्नुहोस्, यसले नलेख्नुहोस्। ग्रह भनेको के हो? यो आकाशीय पिण्ड हो जसको आफ्नो प्रकाश चाहिँ हुँदैन। ग्रहको आफ्नो प्रकाश हुँदैन। ग्रहले अरूको प्रकाशबाट भन्नाले पृथ्वीको यो सूर्यको प्रकाशबाट चम्किने गर्छ। ग्रहको आफ्नो प्रकाश चाहिँ छैन, किनभने पृथ्वी पनि एउटा ग्रह हो र पृथ्वीको पनि आफ्नो प्रकाश छैन, चन्द्रमाको पनि आफ्नो प्रकाश छैन, ठिक छ। तर ताराहरूको आफ्नो प्रकाश हुन्छ। ताराहरूको के हुन्छ? आफ्नो प्रकाश हुन्छ। ग्रहको आफ्नो प्रकाश चाहिँ हुँदैन, ठिक छ। त ग्रह भनेको के हो त? यो एउटा आकाशीय पिण्ड हो जसमा ग्यास र धुलोका कणहरू भरेको हुन्छ र विभिन्न किसिमका ग्यासहरू भरेका हुन्छ, ठिक छ। त यही ग्रहहरूको बारेमा हामी कुराकानी गर्छौँ। त सबैभन्दा पहिला कुन ग्रहको बारेमा कुराकानी गरौँ? हामी बुध ग्रहको बारेमा कुराकानी गर्छौँ। बुध ग्रह, बुध ग्रह यस्तो दिनुहोस् अनि यसको बारेमा लेख्नुहोस्। बुध ग्रहको बारेमा यस्तो, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हो यो। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह। कुरा बुझिरहनु भएछ? योभन्दा सानो कुनै ग्रह छैन। आकारको हिसाबले लेख्नु पर्छ नि, सबभन्दा ठुलो बृहस्पति र सबभन्दा सानो बुध। त्यही बुध ग्रहको विशेषतामा सौर्यमण्डलको सबैभन्दा सानो ग्रह। त्यस्तै उपग्रह विहीन, यसमा उपग्रह चाहिँ रहेको छैन। उपग्रह विहीन, उपग्रह विहीन छ यो, विहीन, उपग्रह चाहिँ यसमा छैन, उपग्रह विहीन रहेको छ। मेसेन्जर अफ गॉडको नामले चिनिने, के भनिन्छ यसलाई? Messenger of God, messenger of God को नामले चिनिने, मेसेन्जर अफ गॉड को नामले चिनिने, मेसेन्जर अफ गॉड को नामले चिनिने, ठिक छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह, सूर्यबाट सबैभन्दा नजिकको ग्रह, नजिकको ग्रह, सूर्यबाट सबैभन्दा नजिकको ग्रह। यो लेख्नुहोस्, यो ग्रहलाई परिक्रमा गर्न पठाइएको पहिलो यान मेसेन्जर। लेख्नुहोस्, यो ग्रहलाई परिक्रमा गर्नको लागि पठाइएको पहिलो यान मेसेन्जर हो। पहिलो यान के हो? मेसेन्जर, मेसेन्जर, पहिलो यान मेसेन्जर, मेसेन्जर हो। अर्को वायुमण्डल नभएको, यसमा वायुमण्डल चाहिँ छैन, वायुमण्डल नभएको, ल वायुमण्डल नभएको, यसमा वायुमण्डल चाहिँ रहेको छैन।
छैन, बन्द गर्नुहोस् मोबाइल। अर्को, अक्ष भ्रमण गर्दा, अक्ष भ्रमण गर्दा यसैमा छ, अक्ष भ्रमण गर्दा यस्तो लेख्नु ह्याच दिएर, अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किराख्ने। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किराख्ने, फर्किरहने वा फर्किरहने सूर्यतिर। अक्ष जब आफ्नो भ्रमण गर्छ नि त सधैँ एउटा भाग सूर्यतिर के हुन्छ, झुकेको हुन्छ। एका भयो, एकापट्टि तातो र अर्कोपट्टि चिसो ग्रह, यसैले भनिन्छ। एकापट्टि तातो, यहाँ लेखिदिरहेछु, एकापट्टि तातो र अर्कोपट्टि चिसो ग्रह थप्नुहोस्। एकापट्टि यो हटाउनुहोस्, एकापट्टि तातो र अर्कोपट्टि चिसो भएको ग्रह, ठिक छ। एकापट्टि तातो र अर्कोपट्टि चिसो भएको ग्रह, ठिक छ। ठिक छ, भयो। अब बुध ग्रहकोमा सुन्नुहोस्, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह, सानो ग्रह भनेको यहाँ मैले छोडेछु, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह, उपग्रह विहीन, उपग्रह चाहिँ छैन, मैसेन्जर अफ गडको नामले चिनिने, सूर्यबाट सबैभन्दा नजिकको ग्रह, परिक्रमा गर्नको लागि पठाइएको यान मेसेन्जर हो। सबभन्दा पहिले यसले परिक्रमा गर्नको लागि मेसेन्जर यान पठाइएको हो र वायुमण्डल नभएको, अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर के हुन्छ, ढल्केको हुन्छ। एकापट्टि तातो र अर्कोपट्टि चिसो भएको ग्रह चाहिँ यहीँ रहेको छ। अब लोकसेवा आयोगमा, लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा नासु होइन, खरिदार, त्यसपछि सेक्सन अफिसर, शिक्षक सेवा आयोग होइन, नेपाल प्रहरी, त्यसपछि सैन्य जवान र त्यसपछि तपाईँको यो ब्याङ्किङ सेवातिर खाद्य संस्थान, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण र शिक्षक सेवा आयोगमा विभिन्न तरिकाबाट यसबाट प्रदेशगत अनुसार र सङ्घमा क्वेसन सोधेको छ। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह तलका मध्ये कुन हुन्, उपग्रह विहीन तलका मध्ये कुन हुन्, मैसेन्जर अफ गड कुन ग्रहको उपनाम हो, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो, परिक्रमा गर्नको लागि परिक्रमा यस्तो बुध ग्रहमा परिक्रमा गर्नको लागि पठाइएको पहिलो यान कुन हो, वायुमण्डल नभएको कुन ग्रह हो, त्यस्तै अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर परिक्रमा ढल्किराख्ने ग्रह कुन हो, एकापट्टि तातो र अर्कोपट्टि चिसो ग्रह कुन हो भनेर लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा यी सबै जति जति पोइन्ट छ सबै पोइन्ट लगभग लगभग 8-10 चोटि कहीँ न कहीँबाट 7वटा प्रदेश र एउटा सङ्घमा कहीँ न कहीँबाट सोधिसकेको छ। ठिक छ, यो बुध ग्रहको चाहिँ विशेषता थियो। ठिक छ, यसपछि अर्को हुन्छ शुक्र ग्रह। लेख्नुहोस् शुक्र ग्रह, शुक्र ग्रह। शुक्र ग्रह के भइहाल्यो यो? त्यो कपडाले पनि आउँदैन। शुक्र ग्रह हेर्दैछु एकचोटि लेखेर, शुक्र ग्रह। ठिक छ, हेरिरहनु भएछ शुक्र त्यहाँ हेरिरहेछ बाबु, तर मैले काम गडबडाइहाल्छ, आइरहेको छैन। ठिक छ, आइरहेछ त। त्यसले त भइहाल्छ, त्यो त त्यसले फरक पर्दैन, भइरहेछ रेकर्ड, त्यो रातोले त भएको छ। शुक्र ग्रह, ठिक छ। अब शुक्र ग्रहको लेख्नुहोस्, यसको उपग्रह विहीन, यसमा पनि उपग्रह चाहिँ छैन, यो पनि लेख्नुहोस् उपग्रह विहीन, उपग्रह विहीन, उपग्रह विहीन, यसमा पनि उपग्रह छैन। ठिक छ, उपग्रह विहीन। ठिक छ। अर्को सूर्य पश्चिमबाट उदाउने र पूर्वमा अस्ताउने, सूर्य पश्चिमबाट उदाउने, पश्चिमबाट उदाउने, सूर्य पश्चिमबाट उदाउने र पूर्वमा अस्ताउने। ठिक छ, अर्को थप्नुस्, अर्को लेख्नुस्, यसलाई लेख्नुस् evening star and morning star को नामले चिनिने, evening star and morning star को नामले चिनिने, इभिनिङ स्टार र मर्निङ स्टार, मर्निङ स्टार को नामले रहस्यमय ग्रह यसलाई भनिन्छ। विभिन्न किसिमको आवाजहरू निस्किरहेको हुन्छ, त्यसैले रहस्यमय ग्रह, रहस्यमय ग्रह, रहस्यमय ग्रह, ग्रह वर्षभन्दा दिन ठुलो हुने ग्रह। वर्षभन्दा दिन ठुलो हुन्छ यसमा, वर्षभन्दा दिन ठुलो हुने ग्रह, वर्षभन्दा दिन ठुलो हुने ग्रह। ठिक छ, वर्षभन्दा दिन ठुलो हुने ग्रह, रहस्यमय ग्रह। अर्को सबैभन्दा पहिला पृथ्वीबाट सबैभन्दा पहिला अनुसन्धान गरिएको ग्रह, पृथ्वीबाट सबैभन्दा पहिला यही ग्रहमा के भयो? अनुसन्धान भयो। पृथ्वीबाट सबैभन्दा पहिला अनुसन्धान गरिएको ग्रह पृथ्वीको जुम्ल्याहा ग्रह, यसैले भनिन्छ पृथ्वीको जुम्ल्याहा ग्रह। हजुर, पृथ्वीको जुम्ल्याहा ग्रह, पृथ्वीको जुम्ल्याहा ग्रह पनि यसैले भनिन्छ। ठिक छ, अर्को लेख्नुहोस्, आफ्नो अक्षमा क्लकवाइज घुम्ने ग्रह, क्लकवाइज, आफ्नो अक्षमा क्लकवाइज घुम्छ, आफ्नो अक्षमा क्लकवाइज घुम्ने ग्रह, घुम्ने, झुलुवा झुल्ने, आफ्नो अक्षमा क्लकवाइज घुम्ने ग्रह भन्नाले अरू ग्रह सब एन्टी क्लकवाइज घुम्छ, यो चाहिँ के घुम्छ? क्लकवाइज घुम्छ। तब नि सूर्य पूर्वमा उदाउँछ र पश्चिममा के सूर्य पश्चिममा उदाउँछ र पूर्वमा के हुन्छ? अस्ताउँछ। अरू ग्रहहरू सब के घुम्छ? घडीको विपरीत दिशामा घुम्छ, होइन? यो चाहिँ घडी क्लकवाइज भनेको बुझ्नुहुन्छ नि, जस्तो घडी घुम्छ त्यस्तो क्लकवाइज, एन्टी क्लकवाइज भनेको उल्टा। त यो अरू ग्रहहरू एन्टी क्लकवाइज जान्छ, यो कसरी जान्छ? क्लकवाइज जान्छ, उल्टा छ, त्यही भयो। उपग्रहविहीन, सूर्य पश्चिमबाट उदाउने र पूर्वमा अस्ताउने, इभिनिङ स्टार र मर्निङ स्टारको नामले चिनिने रहस्यमय ग्रह। विभिन्न किसिमको बादलहरू, क्लाउडहरू छ नि त, विभिन्न किसिमको आवाजहरू निस्किने गर्छ, त्यसैले रहस्यमय ग्रहको नामले चिनिने। पृथ्वीबाट सबैभन्दा पहिलो अनुसन्धान गरिएको ग्रह र फेरि पृथ्वीबाट सबैभन्दा धेरैचोटि अनुसन्धान गरिएको ग्रह कुन हो? सबैभन्दा धेरैचोटि मङ्गल। हरदम मङ्गलमा खोज हुँदैन, कहिले कपासको खेती, कहिले आलुको खेती, कहिले पानी छ भनेर क्वेसन छुट्याउन सक्छ। पृथ्वीबाट सबैभन्दा पहिला अनुसन्धान गरिएको ग्रह शुक्र र पृथ्वीबाट बारम्बार अनुसन्धान गरिएको ग्रह, चाहे धेरै पटक अनुसन्धान गरिएको ग्रह मङ्गल। त्यो मङ्गलमा म तपाईँले लेखाउँछु ल। यसलाई सिस्टर अफ अर्थ भनेर पनि भनिन्छ। पृथ्वीको जुम्ल्याहा ग्रह, सिस्टर बहिनी भनेको पृथ्वीको सिस्टर अफ अर्थ भनेर पनि यसलाई चिनिन्छ। पृथ्वीको जुम्ल्याहा ग्रह पनि छ, आफ्नो अक्षमा क्लकवाइज घुम्छ र यसमा वर्षभन्दा दिन नै के हुन्छ? ठुलो हुने गर्छ। ठिक छ।
सर, त्यो वर्षभन्दा दिन ठुलो त्यो बुझेन सर।
यसमा वर्षभन्दा दिन ठुलो हुन्छ भने एक वर्षको नि, किनभने यसको लगभग लगभग दुईटैको एउटै हुन्छ मोटामोटी। त्यसैले वर्षभन्दा दिन नै भने अक्षमा घुम्छ, आफ्नो देख सूर्यको वरिपरि घुम्छ त वर्ष हुन्छ। खुब ध्यान दिएर सुन्ने, सूर्य कुनै पनि ग्रहले, हिजो मैले भनेको थिइनँ, कुनै पनि ग्रहले सूर्यलाई केन्द्र बनाएर होइन, त्यसले यदि गोल गोल घुमिरहेको छ भने त्यसमा वर्ष परिवर्तन हुन्छ। हुन त मैले पढाउँछु रोटेसन र रिभोल्युसन। अब दिन भनेको कसरी हुन्छ? आफ्नै अक्षमा कसरी घुम्छ? गोल गोल घुम्छ। त जति पनि यो प्लानेटहरू छ त्यो दुई तरिकाले घुम्छ, एउटा आफ्नै अक्षमा यस्तो घुमिरहेको हुन्छ र एउटा सूर्यलाई परिक्रमा गरेर घुमिरहेको। पृथ्वी पनि छ नि त, पृथ्वी पनि आफ्नो अक्षमा यस्तै घुमिरहेको हुन्छ, यस्तो नाचिरहेको हुन्छ, पश्चिमबाट पूर्व नाचिरहेको हुन्छ होइन। र पृथ्वीले सूर्यको परिक्रमा गर्छ। त सूर्यले यदि पृथ्वीको परिक्रमा गर्छ होइन त वर्ष चेन्ज हुन्छ होइन। यो पृथ्वीले सूर्यको परिक्रमा गर्छ त पृथ्वीले आफ्नै ठाउँमा गोल गोल घुम्छ भने के हुन्छ? दिन र रात हुन्छ होइन। त त्यही यहाँ भन्दैछ हेर बाबु, त यहीँ यो पृथ्वी, यो जुन बुध ग्रह छ त पृथ्वीलाई घुम्न पनि मोटामोटी त्यतिकै दिन लगाउँछ, आ सूर्यलाई पनि घुम्नको लागि लगभग लगभग त्यतिकै दिन लगाउँछ। त्यसैले वर्षभन्दा दिन ठुलो भनेर भनिएको हो। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो?
बुध ग्रहमा दिन रात हुन्छ कि हुँदैन?
कसमा आउँछ?
दिन रात आउँछ कि आउँदैन?
आउँछ, किन आउँदैन? सबमा हुन्छ, सबमा हुन्छ, जति छ त्यो सबमा हुन्छ। ल अर्को थप्नुहोस्, यसको अर्को विशेषतामा पृथ्वीको जुन ग्रह भयो, यस अर्को यसको वातावरणमा, यसैमा अहिले छ नि त, यसको वातावरणमा एसिडिटी क्लाउड धेरै हुनको कारण चम्किलो ग्रह भनिन्छ। यसको वातावरणमा एसिडिटी, एसिडिटी, ACIDTY, acidity, यसको वातावरणमा एसिडिटी क्लाउड, CLOUD cloud, यसको वातावरणमा एसिडिटी क्लाउड बढी भएको कारण, एसिडिटी क्लाउड बढी भएको कारण, यसको वातावरणमा एसिडिटी क्लाउड बढी भएको कारण यसलाई चम्किलो ग्रह भनिन्छ। चम्किलो ग्रह, चम्किलो ग्रह, चम्किलो ग्रह भनिन्छ। अर्को यसको थप्नुहोस्, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह यो हो। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह। अब सुन्नु बाबु, सूर्यबाट सबैभन्दा नजिकको ग्रह, सूर्यबाट को थियो? हो त सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध, आ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र। ठिक छ, याद गर्नु होला, धेरै हेर्नुहोस् कति कन्फ्युजन छ। शुक्रबाट पृथ्वीबाट सबैभन्दा नजिक शुक्र पर्छ, आ तपाईँको त्यहाँ के भनिन्छ? हो, सूर्यबाट सबैभन्दा नजिकको के पर्छ? बुध पर्छ। अर्को लेख्नुहोस्, यसले चम्किलो ग्रहको नामले चिनिने,
यसैमा।
यसैमा अर्को थप्नुहोस्, चम्किलो ग्रहको नामले चिनिने। अर्को सन् 1962मा, सन् 1962मा नासाले, सन् उन्नाइस सय हैच दिएर सन् 1962मा नासाले, हो, नासाले मेरिना 2 पठाइएको यान हो। नासाले मेरिना 2 पठाइएको यान हो। यानि कि 1962मा नासाले यसमा मेरिना 2 नामक यान पठाएको थियो। त शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? मेरिना 2। बुध ग्रहमा पठाइएको पहिलो यान मेसेन्जर। अर्को सबैभन्दा पहिला खोज अनुसन्धान गरिएको ग्रह, सबभन्दा पहिला यही ग्रह खोज गरियो, चाहे पत्ता लाग्यो। सबैभन्दा पहिला खोज अनुसन्धान गरिएको ग्रह, सबैभन्दा पहिला लेख्नुहोस् म्याम, सबैभन्दा पहिला खोज अनुसन्धान गरिएको ग्रह। ठिक छ। अर्को भयो उपग्रह विहीन ग्रह भइसक्यो। अर्को थप्नुहोस् अब पृथ्वी, हाम्रो अब पृथ्वीमा आउनुहोस्। पानी छ, दिनुहोस् न अलिकति पानी दिनुहोस् न, यो गाह्रो हुन्छ, यो मेट्दैन, दिनुहोस् त पानी। कहाँ छ? यही भर्खर थियो, ए किन यस्तो भइरहेछ? ओम भूर्भुव स्वाहा। दिनुहोस् एउटा पेपर दिनुहोस् म्याम, दिनुहोस्, दिनुहोस् न एउटा, छिटो गर्नुहोस् पेपर। कपाडा छोड्ने बेला अरूको कपडा चाहिँ फेरि भिडियोमा गइसकेपछि गाह्रो भइहाल्छ।
कमेन्ट आउनु सर के छ, सर सिवाय न्युज पाएँ। फर्स्ट दिन आएको थियो त के नि भन्यो त, मैले भनेको बडाका वीर हो भने त उसलाई भन्दैछ त वीर नै त कति होइन के नि भन्यो सबजना टाइम के नि भन्यो, के नि एक्लै भन्यो भने बडका वीर हो। ल खस्छ। ल सुन्नुहोस्, अब पृथ्वी थप्नुहोस् त, अब अर्को ग्रहमा पृथ्वी कहाँ छ मार्कर? पृथ्वी थप्नुभयो? ल पृथ्वी थप्नुहोस्, अर्थ पृथ्वी होइन, पृथ्वीमा लेख्नुहोस् उपग्रह कतिवटा छ पृथ्वीको? एक वटा नि मात्र, मैले भनेको थिएँ एक छ, उठाउनुहोस्।
त्यसमा त लागेको छ सर, यसमा मात्र लागेको छैन।
किन एउटाले पनि भइहाल्छ नि, बिचमा छैन दिएको, एउटामा लगाउनुहोस् त, एउटामा पनि भएन, यो पनि खस्छ, यहाँ राख्नुहोस् त, यसमा आउँछ हुँदैन ना, कसम पकड्छ
एक छेउमा राख्नु।
यसैमा उठाउनुहोस् न, उठाउनुहोस्, पक्र्नुहोस्, यो हटाउनुहोस् त, यो खस्छ यसैमा, भाग खराब छ, सब गिरिरहेछ, बाका वीर हो भने पानी पियो होला। ल अब ठिक छ, अब कनेक्सन कि डाउन गर्नुपर्छ अलिकति।
गाडी त राम्रै ल्याएको थियो सर, चोरिसक्यो मान्छे, यहाँ गाडी चोर पनि छ।
आइरहेको छैन राम्रोसँग, भोलि रेकर्ड गर्छु।